म भिडियो खिचिरहेको छु। आज हामी कहाँ जाँदैछौँ? ए भौलाकाली कि मौलकाली?
मौलाकालीका
मौलाकालीमा हामी जाँदैछौँ है।
अब काम छिटो पर्ने भयो ल। मौलाकालीका मौलाकाली।
मौलाकालीमा जाँदैछौँ है गाइस। आज हामी मौलाकालीमा चितवनमा पहिलो पटक फर्स्ट टाइम केबुल कार चढेर मौलाकाली माथि डाँडामा जाँदैछौँ है गाइस। एकदम रमाइलो हुँदैछ आजको भिडियो गाइस है। अफरोडमा हिँड्दैछौँ हामी, यस्तो अफरोड रहेको छ हाम्रो यहाँ ब्रदरले दाजुले चाहिँ हामी जाँदैछौँ हामी दुईजना, उहाँले चलाउँदै हुनुहुन्छ साधन। हेर्नुहोस् है त,
ओ
रोड चाहिँ पुरा अफरोड छ है। ल यो त केबुल कार कता हो?
कता हो के
उता होला। कस्तो केबुल कारमा त पिच नभएको है बाटो।
उनीहरू पिच थियो कि तर रङ बाटो आयो कि
ए है, हामी उल्टो बाटो आएछ।
यो बाटो होइन क्या, रङ बाटो आयो कि हो
ए होला, सोधौँ।
होइन, त्यो हाम्रो बाटो आयो।
मौलाकाली गाइस, हामी मौलाकाली केबुल कार चढ्ने ठाउँमा हामी आइपुगिसकेको छौँ। हेर्नुहोस् है, हामी पछाडिबाट आउँदाखेरि यो ठाउँ चाहिँ देखेन, म अहिले आइसकेको छु। यहाँबाट हामी केबुल कार चढेर जानेछौँ। यो चाहिँ हाल चितवनमा पर्ने रहेछ, थाहा छैन। फर्स्ट पहिलोचोटि आउँदाखेरि हेर्नुहोस् मौलाकाली केबुल कार चढ्ने ठाउँ। सायद तपाईँहरू यहाँ आउनु भएको छैन भने एकचोटि आएर केबुल कार चढेर घुम्नु होला। एकदम रमणीय ठाउँ रहेको छ। हेर्नुहोस् अहिले त्यस्तै 2:30 हुन लाग्यो है दिउँसोको, अनि हामी आएको छौँ। ल छिटो आउनु है, के हो? ल ल म काट्छु एकछिन है, म काट्छु। टिकट पेमेन्ट म गर्छु, स्पोन्सर म। कति यता हो? कति दुईजनाको
दुईजना अप एन्ड डाउनको जाने आउने 1350 भयो दुईजनाको अप एन्ड डाउन हजुर।
अपडाउन? 1300। ए महँगो रहेछ। तपाईँ तिर्ने त्यसमा? ए
रिटर्न टिकट पनि यही हो, राम्रोसँग राख्नु होला है।
ए हस्, thank you thank you thank you.
बताउनु भयो।
ल यता टिकट हाम्रो भइसक्यो, टिकट भइसक्यो है हाम्रो। अब हामी जाँदैछौँ गाइस है, जाँदैछौँ मौलाकाली। ए यता अहिले हामी जाँदैछौँ है गाइस। फर्किँदा चाहिन्छ है। ए अहिले मान्छे छैन रहेछ त्यति मिमिन्द्र। अहिले मान्छे नभएर गाइस है, नत्र भने प्याक हुन्छ होला। घुम्ने बुवा हामी दुईजना मात्र घुम्या घुमे। टिकट दिनु म राख्छु, ढाकामा त चाहिन्छ अहिले। टिकट यस्तो रहेछ गाइस है, हेर्नुहोस् मौलाकाली मन्दिरको टिकट यस्तो रहेछ। ल ल ल ल चर चर बा, let's go. ल
खाली रहेछ, खाली।
खाली मान्छे छैन रहेछ है। ल मलाई खिचिन हो, नयाँ हो यो है।
भर्खर 10 दिन भयो खोलेको, बन्द भएको थियो नि त। ए नयाँ होइन, यो अस्ति जिन्जीको पालामा जलाइदिएको थियो।
ए जलाएको थियो।
अँ
गाइस हामी फाइनली मौलाकाली टिकट काटेर अनि हामी माथि जाँदैछौँ डाँडामा। भ्यू पोइन्ट एकदम दामी रहेको छ।
अँ
त्यहाँ गएर हामी माथिबाट तल हेर्नेछौँ।
अँ
एकदम दामी ठाउँ रहेको छ। यो चितवनमा पर्छ है, चितवनमा पर्छ है।
चितवन हो।
चितवनमा पहिलोपल्ट हामी यहाँ मुनिबाट गएर रहेछ नि त, हेर्नु न बाटो।
ए ए अँ यहाँबाट आएको चितवन होइन, यो नवलपरासी पनि पर्छ।
नवलपुर,
चितवन जिल्ला उता हो, यो त नवलपरासी।
नवलपुर पर्छ होला।
अँ
यो चाहिँ नवलपुरमा पर्ने रहेछ गाइस, मलाई थाहा थिएन। पहिलोपटक म यो मौलाकाली माथि जाँदैछु केबल कार चढेर। यदि तपाईँहरू पनि आउनु भएको छैन भने यहाँ आएर एकदम धेरै रमाइलो अनि गर्न सक्नुहुन्छ। एकदम जङ्गलको बाटो रहेको छ, हेर्नुहोस्।
नगौँ सुते आँधेरो भएपछि यता उज्यालो त्यसो अलि उज्यालो।
ल
औ हो हो
एकदम दामी रहेको छ, हेर्नुहोस् है। अहिले हामी दुईजना मात्रै है, कोही छैन यहाँनिर, मान्छे छैन आज। शनिबारको दिनमा चाहिँ मान्छे टन्नै हुन्छ होला हिजो। आज चाहिँ ठिक हामी दुईजना मात्रै। माथि कति धेरै मान्छे हुनुहुन्छ थाहा छैन कति हुनुहुन्छ। माथि जाँदैछौँ, माथिबाट तलको भ्यू दामी देख्ने छ गाइस है। एकदम आजको दिन पनि रमाइलो पल भयो उहाँलाई भेटेर है। उहाँले माथि घुम्न जाने भन्नुभएको थियो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो तपाईँको शुभ नाम नामा नमराज तामाङ हाम्रो ब्रदरलाई धेरै धेरै धन्यवाद छ।
नामराज तामाङ।
हामी आज घुम्न जाने भनेर हिजो अस्ति प्लान गरेको थियौँ। फाइनली आजको हाम्रो सानो प्लान पनि सक्सेस भयो भनौँ न। एकदम यो जङ्गल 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 रहेछ, एकदम रमाइलो छ है, एकदम दामी छ। माथि केबल कार जाँदैछ हेर्नुहोस् है, टन्नै रहेछ है केबल कार पनि।
त्यो त होटल हो कि माथिको?
होटल हो, त्यहाँदेखि माथि मन्दिर छ।
त्यो माथि मन्दिर पनि जानु पर्दैन, हामी यहाँबाट।
हामी यहाँ मजाले भ्यू मजाले तलपट्टि हेरेर बस्ने कि एकदम रमाइलो गर्ने।
यो हो नि जिन्दगीको पल, पल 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 भनेर।
वाह वाह वाह, एकदम रमाइलो लाग्यो मलाई। छोटो समयमा आज हामी घुम्न पाएँ है। ल यो टिकट चाहिँ राख्छु, फर्केर आउँदा चाहिन्छ।
अर्को केबल कार आयो, मौलाकालीको आयो, मौलाकालीको केबल कार आयो।
ल ल केबल कार
मान्छे छैन, मान्छे रहेछ
मौलाकालीका। वाह वाह वाह, दामी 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 दामी।
है। यसमा छिटो हुन्छ नि स्कुटरभन्दा, पुरा घुम्नुपर्छ।
स्कुटी भन्दा यसमा छ त्यही त, कहाँ स्कुटीमा जान्छ हामी, यसमा जान्छ।
हामी कारमा त धेरै टाइम लाग्यो, धेरै टाइम लाग्छ। त्यो पनि बाटो राम्रो छैन, यस्तो चिप्लो छ,
त्यही त त्यही त त्यही त।
फेरि जङ्गलको डर छ त्यो माथि।
साधनभन्दा यही ठिक छ नि।
हजुर
एकदम रमाइलो भयो है गाइस है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। माथि पनि हामी गएर तल्लोको भ्यू पोइन्टहरू दामी दामी देखाउनेछौँ। सो यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर राखिदिनु होला भन्न चाहन्छु। अनि हेर्नुहोस्, सल्लै सल्लाहको रुख रहेको छ। यो सल्लाह होइन, यसलाई साल भन्छ है, सालको रुख भन्छ। यो सालको रुख, यो पत्तालाई चाहिँ टपरी भन्छ नि त है, टपरी भन्छ है गाइस। एकदम हो, यो यसकै पत्ता हो, टपरी हो।
खोइ थाहा भएन के हो भने। खोइ त्यो आएको रहेछ फेरि
त्यहाँ अलि अग्लो रहेछ बाटो, यही रहेछ नि होइन, यही बाटोबाट जाने हो, अफ रोड छ है।
यहाँ सबै तल रुख काटिदिएको। अँ
बाटोबाट हिँड्नुभन्दा त बरु, तर यो सानो बाटो रहेछ,
यो त होइन, अर्को हो, यो त सानो छ त। यो त मान्छे हिँड्छ होला, गाडी जाँदैन यसमा।
गाडी जानुको लागि खन्या रहेछ, मान्छे
हजुर उताबाट जान्छ, हामी गएको थियौँ म एकचोटि।
टाइम लाग्छ नि अफ रोडमा त।
पुरा घुमेर जान्छ चाहिँ।
हेर्नुहोस् मौलाकाली भन्ने रहेछ है।
अँ मौलाकाली कार, अर्को केबल कार आउँदैछ ल।
केबल कार आउँदैछ, मान्छे त दुई तिनजना रहेछ, तिनजना रहेछ, तिनजना।
छ छ मान्छे छ। मान्छे के आउँछ खालि, मान्छे खालि आउँदैन, मान्छे त आइरहेको छ पटक पटक। व्यापार त भइरहेछ मौलाकालीकाले गरे गरे मौलाकालीकाले काम।
लगानी टन्नै गरेर होला नि यसमा,
ए यति धेरै लगानी त कहाँ
धेरैजनाको लगानी होला यसमा,
हो।
ठुल्ठुलो
यसको लगानीकर्ताहरू यहाँ कहाँ हुँदा हुँदैन, कता कता होला।
बिजनेसम्यानहरू हुन्छ नि।
यस्तो मजाको प्लेट ठोकेको छ। तार चाहिँ कस्तो बलियो होला है, चोर्दैन है यो तार त।
खोइ
ड्राइभर लाग्छ हौ।
फेरि भने त
यहाँ अर्को आयो ल।
खाली रहेछ त्यहाँ, खाली रहेछ त्यो।
मौलाकालीका केबल कार यो त खाली पनि आउनु त फेरि। केबल कार मान्छे नभएपछि त आउनु पऱ्यो।
मान्छे नभएपछि त्यो घुम्ने हो कि, रोटेट राउन्ड मात्रै, रिसाइकल हो नि त यो।
अँ अँ
वाउ दामी देख्यो यार तलपट्टि भ्यू त।
हो।
तर यो हाम्रो केबल कारको सिसा चाहिँ उ रहेछ, केरेको रहेछ कि।
निमा सिकेको निमा।
दामी देख्यो तलको सिन चाहिँ।
ओहो सँग यहाँ त यो कति राम्रो देख्यो हेर्नु भ्यूहरू।
त्यही त एकदम दामी, माथिदेखि हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो। पहिलोचोटि यहाँनिर आएँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मेन यो चाहिँ तपाईँको then हो, के क्रेडिट तपाईँमा जान्छ है,
नो प्रब्लम। हो, नो प्रब्लम। हाम्रो सुमन ब्रदर बल्ल बल्ल आएको बेलामा यस्तो घुमाइदियो भनेको नि क्या।
क्रेडिट तपाईँमा जान्छ। के गरी यो भिडियो भाइरल भएर अनि हामी फेरि पनि अर्को ठाउँमा गएर रमाइलो गर्नुपर्छ यता है त। भाइरल भयो भने भएन भने त ठिकै छ, एउटा यादगार हुन्छ होइन, केही छैन है। मलाई चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न अनि एक्सप्लोर गर्नको लागि धेरै मनपर्छ। सो त्यही त एउटा यादगार भइहाल्यो, याददास हुन्छ नि त, याददास है, याददास हुन्छ।
भाइरल किन हुनु पर्यो यार, यादगार भयो भइहाल्यो नि।
ठिकै छ, केही छैन है। पहिलोपटक आज यहाँ नवलपुरमा आएर घुमेँ। यो नवलपुर जिल्लामा पर्ने रहेछ है। उतापट्टि नारायणी खोला छ।
ओहो कति गहिरो छ, कम गहिरो छ यो।
वा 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 वा
डर लाग्दो आमा कता न कति तल आमा हेर्न, ए यहाँ पल्ले छ, यहाँबाट खिचिदिन्छु बाहिर ल।
बाहिरबाट खिचिदिनु मजाले भ्यू देख्ने गरी।
ओहो माम्बा, ओहो उता भरतपुर हो तपाईँ। मोबाइल राम्रो समात्यो भने फुस्किला फेरि। क्या
ल तपाईँ खिचिदिन्छु त्यहाँदेखि।
म त के खेल्थेँ
ल वा यस्तो ह्यान्डसम आइरहेको छ तपाईँलाई।
हो।
वा
ल हाम्रो सुमन सरको यो भिडियो चाहिँ मजाले भाइरल हुनेसम्म चलोस्।
यता भर्खर कालो आउनु रहेछ अलि, चल्नै पऱ्यो नि है, डर लाग्दो रहेछ। ल
सबै हाम्रो उहाँको के भन्छ सबै साथीभाइले माया गरिदिनु पर्यो। माया गरेर धेरै धेरै हेरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अनि यस्तो यस्तो भिडियो मनपर्छ भने कमेन्ट गरिदिनुहोस्। फेरि अर्को भिडियोमा यस्तै यस्तै भिडियोहरू लिएर आउला होइन, नयाँ नयाँ ठाउँ गएको हाम्रो सुमन सरको भिडियो मजाले हेरिदिनु, माया गरिदिनु तपाईँहरूलाई बिन्ती छ होइन मेरो तर्फबाट।
त्यही त है, नयाँ नयाँ ठाउँमा गएको है भिडियोजहरू। ओके, धन्यवाद, धन्यवाद छ ल तपाईँलाई।
तपाईँहरूले यहाँ घुम्नु मन छ भने उहाँलाई कन्ट्याक्ट गर्नु, म घुमाइदिन्छु होइन, केबल कार घुमाइदिन्छ। चितवनमा सबै कुराहरू छ, धेरै कुराहरू छ। चितवनमा बोट चढ्ने पनि छ, हात्ती सवारी छ, सबै छ। के चढ्ने तपाईँ, रमाइलो सबै चितवन होइन।
फाइनली हामी
अहिले यो महिनामा एकदम राम्रो मौसम, यो मङ्सिर र कार्तिकमा एकदम रमाइलो ठाउँ।
ल त फाइनली हामी आइपुगिसकेको छौँ है त।
अब अहिले नि
स्टेसनमा हामी आइपुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी कहाँ जाने हो है, हामी जान्छौँ। हामी आइपुगिसकेको छौँ स्टेसनमा। आइपुग्यो है त स्टेसनमा। यता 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 यता। ल है त हामी आइपुगिसकेको छौँ है। अब
हजुर मजाले हावा खायो भाइ।
हावा खान घुम्न आएको हामी।
ए घुम्न हो,
हजुर, घुम्ने ठाउँ यहाँ माथि के छ?
माथि चिया खान जाने अब त्यहाँ माथि रेस्टुरेन्ट छ, माथि जाउँ।
रेस्टुरेन्ट छ है। अनि यतापट्टि के छ?
मन्दिर माथि मन्दिरको लागि
हो जाने हो एकछिन घुमेर सट्टा आउने नि, भिडियो नि बन्छ एउटा, ब्लग बन्छ।
मन्दिर ल ल मन्दिर कति टाढो छ?